दार्जीलिङ मुक्ति धामका सदस्यहरूले आज धाम परिसरमा सेनिटाइजको कार्य सम्पन्न गरेका छन्। एडवर्ड फाउण्डेशन संस्थापक अजय एडवर्डले दार्जीलिङ मुक्ति धामका समाज सेवकहरूलाई पिपिई किट्स उपलब्ध गराएका कारण धामका सदस्य सञ्जीब सुन्दासले संस्थापक अजय एडवर्डप्रति कृतज्ञता पनि प्रकट गरेका छन्।
कसलाई एउटा? मलाई त हुन्छ।
सबैलाई हुन्छ नि।
एउटा निकाल न।
होइन, होस्, सबै ननिकाल्नु।
छ। के हुँदैन त्यो अब।
सेफ्टी छैन त, यहाँ गर्ने खट्ने मान्छे नै छैन भने त फेरि कसरी गर्ने? उनीहरूलाई अलिक प्रोटेक्ट त गर्नु पऱ्यो नि।
एकछिन रेस्ट दिनु न।
जान्छौ?
तान्छु
यता त बरु ब्लिचिङ भन्दा सेनिटाइज गरेर त्यो खाना ल्याउँछ कि।
खासमा यो काम त म्युनिसिपालिटीको हो नि।
म्युनिसिपालिटीले गर्दैन है।
बिहान आउँछ तिनजना होइन, डरले त्यहाँ छेउमा पनि जानु, टिभीको दुई खेलेर डलर जानुपर्छ नि, मान्छे डराउँछ।
अन्त हामीले जे भन्यो नि एउटा खाना सुन्दर छोडिदिन्छ नि।
रितेश दा, ए अबु दा, नतान्नु न।
नमस्ते। अस्ति आगामी दिन 6 तारिकको दिन उहाँहरू यसरी नै आउनुभएको थियो यस शमशान घाट स्थानमा, दार्जिलिङ डिस्ट्रिक्ट शमशान घाटमा। र उहाँहरूले जुन प्रकारको हामीलाई यो किटहरू ल्याइदिनु भएको थियो, अनि त्यस बेला उहाँहरूले हामीलाई यो सेनिटाइजर गर्ने मेसिन अनि ग्लोभ्सहरू अनि मास्क, टोपी इत्यादि उहाँहरूले दिन्छु भनेर उहाँहरूले कुरा राख्नुभएको थियो। र सो आज उहाँहरू आइपुग्नुभयो र उहाँहरूले यस परिसरमा, यो शमशान घाट परिसरमा ब्लिचिङहरू गर्नुभयो, सेनिटाइजर गर्नुभयो अनि एकदमै यसमा साफसफाइहरू गरिदिनु भयो र यसको लागि हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। अनि जुन यो प्रकारको हामीलाई उहाँले दिनुभयो, यो ठुलो एउटा उपकार स्वरूप झैँ भएको छ। किनभने यो कुरो चाहिँ अब डिपार्टमेन्टको आएर अलिअलि लगाएर मात्रै जान्थ्यो, यो चाहिँ हाम्रोमा यो साधनै थिएन। यदि हाम्रोमा हुँदो हो त हामीले पहिलादेखि नै अलिक सेफ्टी हुन्थ्यो होला। तर आज तपाईँहरूकोबाट यो पाउँदा एकदमै हामीहरू पनि खुसी छौँ, हर्षित छौँ र आन्तरिक हृदयबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, धन्यवाद टक्राउन चाहन्छौँ। र यो ल्याइदिनु भएको जुन हाम्रो अजय ज्यूले पठाइदिनु भएको छ, उहाँलाई पनि हामीहरू एकदमै सो हृदयबाट धन्यवाद दिन चाहन्छौँ।